नमस्कार एभ्रिवान, आज म तपाईहरुलाई एनपिएलमा भाग लिने टिमहरूले कसरी पैसा कमाउँछन् त्यो पुरस्कार राशिको अलावा भन्ने कुरा आज म तपाईहरुलाई विस्तृतमा जानकारी दिन गइरहेको छु। एनपिएल अर्थात् Nepal Premier League। Nepal Premier League नेपालमै पहिलो पटक आयोजना हुन गइरहेको T20 league हो। विशेष गरी युवा नेपाली खेलाडीहरूको प्रतिभा पहिचान, नेपालको खेलको विकास गर्ने तथा नेपाल क्रिकेट संघ क्यानलाई आर्थिक रूपमा मजबुत बनाउने र त्यो रकम नेपाली क्रिकेट र क्रिकेटरमा लगानी गर्ने उद्देश्यका साथ क्यानले आयोजना गर्न लागेको हो। कुनै पनि फ्रेन्चाइजी आयोजना गर्नका लागि स्पोन्सरसिपको पनि ठुलो भूमिका रहेको हुन्छ। जस्तै आइपिएलको टाइटल स्पोन्सर कहिले भिभो त कहिले टाटाले गरेको तपाईले पक्कै पनि सुन्नुभएको छ। त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपिएलको टाइटल स्पोन्सर सिद्धान्त ब्याङ्कले गरेको छ भने यसले क्यानसँग 5 वर्षको सम्झौता गरिसकेको छ।
We are very very glad Siddhartha Bank आज नेपाल क्रिकेट सङ्घलाई 5 वर्षसम्मको एउटा सम्झौता गर्नु नेपाल प्रिमियर लिगको लागि भन्नु भनेकै हामी क्रिकेटको लागि पनि गर्वको कुरा हो।
नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण अर्थात् ब्रोडकास्टिङ भने आधिकारिक रूपमा इन्डियन टिभी च्यानल स्टार स्पोर्टले गर्नेछ।
When I played a match that was telecasted on Star Sports.
Total 8 team सहभागी हुने यस लिग 2024 नोभेम्बर 30 देखि डिसेम्बर 21 अर्थात् मङ्सिर 15 गतेदेखि पौष 6 गतेसम्म टियु क्रिकेट मैदानमा सम्पन्न हुनेछ। 1 करोड 11 लाखदेखि 3 करोड 57 लाखसम्म खर्चेर क्यानसँग टिम खरिद गरेका ओनरले त्यो पैसा कहाँबाट कमाउँछन् त? आज हामी यही विषयमा चर्चा गर्नेछौँ। तपाईले नेपालमा भएका अघिल्लो T20 लिगमा थुप्रै टिम ओनरहरूले घाटा खाएको कुरा पक्कै सुन्नुभएको छ होला विभिन्न प्रकारका मिडियाहरूमा, तर यसपटकको भने परिवेश पहिलाको भन्दा अलि बेग्लै छ। एनपिएलमा सहभागी हुने यस्ता टिमहरूले आम्दानी गर्ने विभिन्न प्रकारका स्रोतहरू रहेका छन्, जसको पहिलो नम्बरमा रहेको छ स्पोन्सरसिप र ब्रान्डिङ डिलरहरू। जर्सीमा लगाउने कुनै पनि कम्पनीको ब्रान्डको लोगो तथा अन्य किटमा लगाउने ब्रान्डको लोगोबाट पनि त्यस्ता टिमहरूले पैसा कमाउँछन्। जस्तो नेपाली क्रिकेटको जर्सीमा देखिने my second टिचरको टिचरले क्यानलाई वार्षिक रूपमा 56 लाख रुपियाँ भुक्तानी गर्दछ। त्यस्तै गरी आम्दानीको अर्को स्रोत रहेको छ मिडिया र ब्रडकास्ट अधिकार। खेल प्रतियोगिताहरू टेलिभिजन, युट्युब तथा अन्य स्ट्रिमिङ प्लेटफर्म मार्फत प्रसारण गर्दा टिमले पनि त्यसबाट पनि हिस्सा पाउने गर्दछन्। यो पटकको ब्रडकास्टिङका लागि भने इन्डियन टिभी च्यानल स्टार स्पोर्टले आधिकारिक रूपमा प्रसारण गर्नेछ भन्ने कुरा मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। त्यसैगरी आम्दानीको अर्को महत्त्वपूर्ण स्रोत भनेको टिकट बिक्री हो। टिमको खेलहरूको टिकट बिक्री बापत हुने आम्दानी पनि मुख्य आम्दानीको स्रोत हो। यसमा पनि उनीहरूले आफ्नो हिस्सा पाउने गर्दछन्। त्यसैगरी यस्ता टिमहरूको आम्दानीको चौथो स्रोत भनेको मर्चन्डाइज बिक्री रहेको छ। टिमको जर्सी, टोपी र अन्य सामानहरूको बिक्रीबाट हुने आम्दानी पनि टिमहरूको प्रमुख आम्दानीको स्रोत हो। त्यसैगरी प्रदर्शनका आधारमा बोनसहरू, टिमले राम्रो प्रदर्शन गरेमा पुरस्कार राशि र अन्य प्रोत्साहन पनि टिमको आम्दानीको महत्त्वपूर्ण हिस्सा रहेको हुन्छ। त्यसैगरी आम्दानीको अर्को स्रोत मध्येको हो सोसल मिडिया र डिजिटल मार्केटिङ। टिमको लोकप्रियता बढेसँगै सोसल मिडियाबाट ब्रान्ड प्रमोसनबाट पनि आम्दानी हुने गर्दछ। साथै फ्यान मिटअप, कन्सर्ट गरेर पनि पैसा कमाउन सक्छन् त्यस्ता टिमहरूले। यी त थिए एनपिएलमा सहभागी टिमहरूले त्यत्रो खर्च गरेर टिम किनिसकेपछि के कसरी आम्दानी गर्छन् भन्ने कुराहरू मैले तपाईहरुलाई भनिसकेँ। जे होस्, पछिल्लो समय नेपालमा बढिरहेको क्रिकेट क्रेज र नेपाल प्रिमियर लिग प्रतिको आम क्रिकेट फ्यानका लागि ठूलो प्रतीक्षाको विषय हो। नेपाल प्रिमियर लिग सबैजनाले साथ सपोर्ट गरौँ र सबैजनाले हेरौँ। धन्यवाद।